नमस्कार छ सम्पूर्णमा, गुरुङ मगर कपाल च्यानललाई माया गर्नुहुने यार सम्पूर्णलाई हार्दिक सम्मान अनि स्वागत गर्न चाहन्छु म दानु गुरुङको तर्फबाट। आज भने धेरै दिनपछि हामी गुरुङ मगर कपाल च्यानल मार्फत यहाँहरूलाई मादल सिकाउन गइरहेका छौँ। पहिला पनि हामीले धेरै थोरै भिडियोहरू, मादल सिकाएको भिडियोहरू हालिरहेका थियौँ। यहाँहरूले अत्याधिक माया गरिदिनु भएको थियो। त्यही मायालाई हामी फेरि निरन्तरता दिने कोसिस गरिरहेका छौँ। बिचमा चाहिँ केही समय चाहिँ हामीले ब्रेक गरेका थियौँ यसलाई हाम्रो केही प्राविधिक गडबडीको कारणले गर्दाखेरि चाहिँ आजबाट चाहिँ हामी फेरि मादल सिकाउने कोसिस गरिरहेका छौँ। आज भने मारुनी तालमा चाहिँ कसरी बजाउने भन्ने चाहिँ सिकाउन गइरहेका छौँ। आज भने आफूले जानेको जति चाहिँ यहाँहरूलाई सिकाउने कोसिस गरिरहेका छौँ। भिडियोलाई हेरेर माया गरिदिनु होला। यतिखेर भने म मादल लिएर उपस्थित भइसकेका छौँ। यो मादलको ठुलोपट्टिको भाग, यो सानोपट्टिको भाग होइन। अब चाहिँ मारुनी तालमा चाहिँ कसरी बजाउने भनेर चाहिँ थोरै आफूले जानेको जति चाहिँ सिकाउने कोसिस गर्छु है त। मारुनीको सबभन्दा अगाडि उठाउने बेलामा होइन, घिनताङ ताङ घिनताङ गरेर उठाइन्छ। त्यो ताल देखाउँछु म। यो उठाउँछ होइन सुरुमा, अनि त्यसपछि ताक ताक घिन ताक ताक घिन ताक ताक घिन यस्तो बजाउँछ होइन। यो चाहिँ कसरी बजाउने भन्ने चाहिँ थोरै सिकाउँछु है त म। घिनताङ ताङ घिनताङ सुरुमा होइन, घिनताङ ताङ घिनताङ यो हुन्छ होइन। यसको चाहिँ यो बेस बजाउने पहिला घिन ताङ ताङ, यो ताङ चाहिँ दुई फेर हान्ने, घिनताङ ताङ अनि घिन ताङ हान्ने है त। घिन ताङ ताङ घिन ताङ यति बजाउने है त। घिन ताङ ताङ घिन ताङ गरेर उठाउने सुरुमा घिन ताङ ताङ घिन ताङ, यो दुइटै एकैचोटि बजाएको पनि देख्न सक्नुहुन्छ होइन। यसरी घिन ताङ ताङ घिन ताङ, यो चाहिँ के गरेको भन्दा अब यो बेस बज्दाखेरि ट्रेबल चाहिँ नबजोस्, यताको रनकोले यता नबजोस् भनेर चाहिँ छोपेर राखिदिएको हो होइन। यो चाहिँ अरू केही होइन, बज्ने चाहिँ एउटा यो घिन ताङ ताङ घिन ताङ गरेर उठाउने है त। अनि त्यसपछि चाहिँ ताक ताक घिन हान्ने होइन, ताङ फत ताङ ताक घिना, ताङ फत ताङ ताक घिना। यो ता ता बोल्यो, यसलाई क बोल्यो होइन, एउटा बोल चाहिँ त्यो बोल्ने ताङ, यो ताङ नै बोल्यो, फत ताङ ता क घिना यसरी हान्ने, ताङ फत ताङ ता क घिना यो हान्नु होला होइन। यो चाहिँ यसरी जोड्दाखेरि चाहिँ कस्तो हुन्छ नि, ताङ फत ताङ ता क घिना, ताङ फत ताङ ता क घिना यस्तो बोलायो होइन। यो कमा चाहिँ पुरै घिनै हान्ने हो होइन, फेरि घिना नै हान्ने हो कि होइन। यो घिनलाई नै अलिकता बोल्न सजिलो, बोलीचालीको भाषालाई चाहिँ अलिक सरल बनाउनलाई चाहिँ क भनेको हो मैले होइन। यो ताङलाई नै ताक बोलेको छ होइन, यो बुझ्नु होला यहाँहरूले। ताङ फत ताङ ता क घिना यो हान्नु होला, यसरी हान्नु होला। अनि त्यहाँबाट त कुनै कुनैमा चाहिँ ताक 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 घिना, ताक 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 घिना यसरी नै हान्न सकिन्छ होइन। बिट चेन्ज गरेर अर्को बिट हान्न मन लाग्यो भने होइन, ताक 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 घिना, ताङ ताङ ताक घिना यो हान्न सकियो नि त। ताङ ताङ ताक घिना यो हान्न सकियो। ताङ ताङ ताक घिना, ताङ ताङ ताक घिना, ताङ ताङ ताक घिना, ताङ ताङ ताक घिना यो हान्नु होला। एकदम सरल आइडिया छ यो होइन। अब जस्तै जिन्दगानी दर्पण छाया गाउनु पर्यो, गायो या हामीले बजाउनु पर्यो भने कसरी बजाउने भन्दा जिन्दगानी दर्पण छाया यतिन्जेलको सम्झना मरेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। यसरी ताल मार्नु पाइयो होइन। घिनताङ ताङ घिनताङ ताङ गरेर ताल मार्नु होला लास्टमा चाहिँ। घिन ताङ ताङ घिन ताङ ताङ यसरी ताल मार्न सकियो। उठाउने बेला अनि घिन ताङ ताङ घिन ताङ गरेर उठाउने, जस्तै घिन ताङ ताङ घिन ताङ यतिन्जेलको सम्झना मरेपछि बिर्सना जिन्दगानी दर्पण छाया, यतिन्जेलको सम्झना मरेपछि बिर्सना जिन्दगानी दर्पण छाया। यसरी काट्नु होला लास्टमा चाहिँ। आज मैले जति जाने त्यति यहाँलाई सिकाउने कोसिस गऱ्यौँ। कस्तो लाग्छ भिडियोहरू? सदाको, पहिला पहिला जस्तै त्योभन्दा पनि अझै धेरै माया गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्ने अनुमति चाहन्छु। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। जय गीत जय सङ्गीत। धन्यवाद। नमस्कार।